सेवा र नमस्ते मित्रहरू, म चाहिँ आज तपाईहरुलाई त्रिभुवन विश्वविद्यालय अन्तर्गत ब्याचलर लेभल सेकेन्ड इयरको ह्युमेनिटिज अन्तर्गत सोसियोलोजीको रिसर्च मेथड इन सोसियोलोजी सब्जेक्टको 2082 सालमा रेगुलरतर्फ सोधेको त्रिभुवन विश्वविद्यालयले सोधेको क्वेसन देखाउन गइरहेको छु तपाईहरुलाई गाइज। अब यसमा चाहिँ ब्याचलर लेभल 4 वर्ष प्रोसेसको हैन, research method in sociology, full marks 70, time 3 घण्टा, सोसियोलोजी 424 कोड नम्बर। यसमा तपाईहरुलाई दुई स्टेप गरेर क्वेसन आएको हुन्छ, ग्रुप ए र ग्रुप बी गरेर। अब ग्रुप एमा छ तपाईहरुलाई लङ क्वेसन 30 मार्क्सको हुन्छ जुन चाहिँ। यसमा तपाईहरुलाई यस्तो क्वेसन आउँछ, सामाजिक अनुसन्धान भन्नाले के बुझिन्छ? ज्ञान निर्माण अनुसन्धान, व्यवहारिक अनुसन्धान, क्रियात्मक अनुसन्धानको अवधारणा स्पष्ट गर्नुहोस् भन्छ। अब पहिला चाहिँ इङ्ग्लिसमा मात्रै आउँथ्यो र गाह्रो हुन्थ्यो तपाईहरुलाई। अब अहिले चाहिँ इङ्ग्लिसमा पनि अनि नेपालीमा पनि हुन्छ क्वेसनहरू, त्यही भएर तपाईहरुलाई गाह्रो अहिले चाहिँ हुँदैन। क्वेसन सजिलो छ, सजिलो आउँछ। तपाईहरुले अब मजाले टियुको सिलेबस अनुसार पढ्नुहोस्, तयारी गर्नुहोस्, एकदम राम्रो छ, सजिलो छ, केही गाह्रो छैन। ग्रुप एमा त्यो भइहाल्यो। अनि ग्रुप बीमा पनि सजिलो क्वेसन छ, जुन चाहिँ 40 मार्क्सको आउँछ। त्यहाँ 4वटा गर्नुपर्ने हुन्छ, तपाईँले 6वटा क्वेसन दिएको हुन्छ, 4वटा गर्नुभयो भने ठिक्क तपाईँहरूलाई दुईवटा चाहिँ अप्सन हो। क्वेसन चाहिँ धेरै अप्ठ्यारो छैन, यस्तो छ। प्रश्नावली भनेको के हो? प्रश्नावलीको प्रकार र यसको कार्यान्वयन प्रक्रिया वर्णन गर्नुहोस्। सामाजिक सम्बन्धहरूको मापन प्रक्रिया चरणहरूको भूमिका के हुन्छ स्पष्ट पार्नुहोस्। यस्तै यस्तै क्वेसनहरू छ। यस्तै संक्षिप्तमा टिप्पणी लेख्नुहोस्, यस्तै यस्तै खालको, केही अप्ठ्यारो गाह्रो आउँदैन, तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। सिलेबस अनुसार पढ्नुहोस्, अध्ययन गर्नुहोस्, एकदम सजिलो छ क्वेसन है त गाइज। ल धन्यवाद है, धन्यवाद, शुभकामना।